ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शकबिनहरू, आज मैले विशेष रूपमा कुण्डलीमा कुन व्यक्तिको आयु कति हुन्छ र हामीले कसरी पत्ता लगाउन सकिन्छ सजिलो माध्यमबाट हामीले आफ्नो चिन्ह टिप्पण आफै हेरेर हाम्रो आयु कति छ भन्ने पत्ता लगाउन सक्छ, कुन व्यक्ति कति बाँच्न सक्छ भन्ने विषयलाई पनि आज मैले तपाईँको बिचमा लिएर उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र हरेक मानिसहरूको लागि आयु अत्यन्त आवश्यक हो। जो जन्मियो त्यो मर्नु अति आवश्यकता छ, जो जन्मिएपछि उसको मृत्यु अवश्य छ। र आज मैले कुण्डली अनुसार तपाईको कुन कुन भावमा कुन कुन ग्रह बस्दाखेरि कति आयु हुन्छ र यो व्यक्तिको जीवन कस्तो छ, मध्य आयु, पुण आयु र कति आयु छ भनेर आजभन्दा लाखौं वर्ष अगाडि नै ऋषि मुनिहरूले, ज्योतिष विज्ञहरूले यसरी व्याख्या गरेको कुराहरू धेरै पाइन्छ कि हामी आयु आफ्नो कुण्डलीबाट कति बाँच्छौँ भन्ने पूर्ण रूपमा निर्माण गरेको छ। आज मैले जन्म कुण्डलीको आधारमा मानिसको आयु अनुमान गर्न सकिन्छ, यो सत्य कुरा हो। र यदि तपाईलाई कुनै ज्योतिषहरूलाई देखाएर आफ्नो आयु कति छ भन्ने भने सजिलै जान्न सक्नुहुन्छ। मानिसको जन्म लग्नको समय ठिक रहेछ भने उसको व्यक्तिको सम्पूर्ण जीवन जस्ताको तस्तै आउने गर्दछ र आयुको अनुमान पनि गर्न सकिन्छ र ग्रहले दिने फल पनि जस्ताको तस्तै पर्दछ। जन्मपत्रिकामा हेरी आफ्नो आयुको गणना आफै गर्न सकिने एउटा सजिलो माध्यम पनि हो। र दर्शकबिनहरू, यसै गरी आफ्नो भावी जीवन कस्तो रहन्छ यसको बारेमा पनि हामीले सजिलै जान्न सकिन्छ र यो कसरी जान्न सकिन्छ भन्ने कुराहरू तपाईलाई अनौठो पनि लाग्न सक्छ। र यहाँ स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकबिनहरू आफै गणना गर्नको लागि आफ्नो जीवनको बारेमा तपाईले चिन्ह देखाउनु आवश्यकता पनि हुँदैन। र अर्को कुरा, यदि तपाईले कुनै योग्य गुरुजनहरूलाई चिन्ह देखाएर तपाईले आफ्नो आयु पनि प्राप्त गर्न सक्नुहुन्छ। र हेराउन जाने केवल दुःख परेको बेलामा मात्र होइन, ऐपछि पनि जान सकिन्छ। आफ्नो जीवनका धेरै कुराहरू हुन्छन्। मानिसलाई यसो गर्ने अब गर्छन् कि कुनै कुरा ठिक होइन। अब आयुको गणना गर्दाखेरि हामीले खास गरी जन्मकुण्डलीको अष्टम भाव या अष्टम स्थानलाई तपाईको लग्न भावदेखि गनेर अष्टम भाव जस्तो एउटा यो चिन्ह कुण्डलीको बारेमा हामी लियौँ। यो कुण्डली हो भने यहाँ लग्नको, यो लग्नको भाव छ भने यहाँ अष्टम भाव हो। यो अष्टम भावमा यदि अष्टम भावमा हामीले यहाँबाट आयु हेरिन्छ। अब आयु यहाँ पुण आयु, मध्यम आयु, लामो आयु कस्तो छ भनेर आयुको बारेमा हामी कुरा गर्नु पर्दाखेरि विशेष रूपमा कुनै पनि व्यक्तिको आयुको बारेमा हामी गणना गर्दाखेरि खास गरी कुण्डलीको अष्टम भावबाट सजिलै अष्टम भावमा बसेको ग्रहबाट अष्टम भावको अष्टम स्थानको अष्टम अर्थात् तृतीय स्थानलाई पनि आयुको स्थान गणना गर्ने गरिन्छ। र दर्शकबिनहरू, यसको द्वादश कुनै पनि अब ठाउँमा स्थानमा अर्थात् द्वितीय सप्तम स्थानमा मारक स्थान भनिन्छ भनेदेखि यसै गरी मार्केश ग्रहको समयमा कुनै पनि समयमा मारक स्थानमा अथवा मार्केश ग्रहको साथमा यदि जो पाप ग्रह त्रिदेश भएर 3, 6, 11 को स्वामी भए मृत्यु निश्चित हुन्छ भनेर शास्त्रमा व्याख्या गरेको छ। अब यसै गरी अर्को कुरा, पाप फल दिने शनिले मारक ग्रहसँग सम्बन्ध राखेको हुन्छ भने अन्य ग्रहको स्थितिलाई हटाएर स्वयं त्यही ग्रह नै मारक बन्दछ, यसमा सन्देह छैन। यसको साथै छठौं, सातौं र 11औं स्थानमा पनि हेरिन्छ। अर्को कुरा, यसमा चाहिँ कस्तो हुन्छ भने धार्मिक तथा सदाचारी व्यक्तिलाई नवै ग्रहहरूले रक्षा गरिरहेको हुन्छ। जो व्यक्ति दुराचारी छ त्यस्ता व्यक्तिको आयु पूर्ण भए पनि खण्डित भएर अल्पायुमा हुन जान्छ। अर्को कुरा, लग्नेश र अष्टमेश, लग्नेशको मालिक र अष्टमेशको दशमेश या 11औं भावमा, आया भावमा, लग्न भावमा, चतुर्भावमा, सप्तम भावमा, दशम भाव र पञ्चम भाव अनि नवम भावमा, भाग्य भावमा यस्ता व्यक्तिको दीर्घायु हुने गर्दछन्। यदि यहाँ लग्नेश पूर्ण रूपमा है, लग्नेश यदि अष्टमेश, यदि लग्नेशको मालिक, लग्नको मालिक र अर्को अष्टमेशको मालिक, अष्टम भावको मालिक, जस्तै म तपाईलाई देखाउँछु, लग्नको मालिक र अष्टम भावको मालिक यो हो, यहाँहरूले जान्न सक्नुहुन्छ। यो लग्नको मालिक, यो अष्टम भावको मालिक। यसै गरी तपाईको यो आया भावमा अनि लग्नमा अनि यसै गरी चतुर्भावमा, यसै गरी सप्तम भावमा, अर्को कुरा कर्मस्थान दशम भावमा र यसै गरी पञ्चम भावमा र यसै गरी भाग्य भावमा यदि ग्रह भएदेखि उसको आयु चाहिँ दीर्घायु, पुण आयु हुने गर्दछ भनेर शास्त्रमा व्याख्या गरेको छ गर्दछ भने यसै गरी पाप ग्रहहरू अब 2, 5, 8, 11, 4, 3 भावमा भए त्यस्तो व्यक्ति मध्य आयुको हुन्छ। अब कसरी मध्य आयुको हुन्छ भन्दाखेरि पाप ग्रहहरू म तपाईलाई सिकाउँछु। पाप ग्रहहरू भएमा है, पाप ग्रहहरू कुन कुन हुन् तपाईले कुण्डलीमा हेर्न सक्नुहुन्छ। र 2 नम्बरमा यहाँ पाप ग्रह भयो भने, अनि पञ्चम भावमा पाप ग्रह भयो भने, र अष्टम भावमा पाप ग्रह भयो भने, र आया भावमा पाप ग्रह भयो भने, र यसै गरी चतुर्भावमा पाप ग्रह भयो भने, र यसै गरी तृतीय भावमा पराक्रम भावमा विशेष रूपमा पाप ग्रह बस्यो भने, जस्तै पाप ग्रहहरू राहु, केतु, शनिलाई पनि पाप ग्रहै भनिन्छ र अब अन्य ग्रहहरूको पनि यसको बारेमा छुट्टै म भिडियो बनाउँछु। पाप ग्रह भयो भने यस्तो व्यक्तिको मध्य आयु हुन्छ भनेर शास्त्रमा व्याख्या गरिएको छ। र दर्शकबिनहरू यसै गरी अब अर्को स्थानमा जस्तो हुन्छ भनेदेखि अब तथा पाप ग्रहसँग हैन, अब 3, 6, 9, 12 भावमा भए पनि त्यो व्यक्ति अल्पायु हुन्छ। अब कसरी भन्दाखेरि एउटा यो कुण्डली लियौँ हामीले है, तपाईको लागि यो तृतीय भाव, यो तृतीय भाव, यो षष्ठम भाव रोग ऋण शत्रुको भाव, यो भाग्य भावमा र यसै गरी यो भय भावमा 12औं भावमा यस्तो स्थानमा भयो भने पनि व्यक्ति अल्पायुको हुन्छ। पाप ग्रहहरू भएदेखि लग्नमा शुक्र तथा बुध, केन्द्रमा बृहस्पति भयो भने पनि र दशममा मङ्गल छैन भने त्यसको जन्म व्यर्थ हुन्छ भनेर विशेष रूपमा ज्योतिष शास्त्रले व्याख्या गरेको छ। अब जस्तै मैले तपाईलाई देखाउनु पर्दाखेरि तपाईको लागि लग्नमा शुक्र र बुध, यो लग्न भाव भयो, यहाँ शुक्र र बुध, र यसै गरी केन्द्रमा अब बृहस्पति तथा यहाँ, अनि अर्को कुरा दशम भावमा मङ्गल, यहाँ दशम भावमा मङ्गल छैन भनेदेखि त्यस्ता व्यक्तिको जीवन व्यर्थ हुन्छ भनेर शास्त्रमा व्याख्या गरिएको छ। र यसै कारणले गर्दा गुरुको केन्द्र या द्वादश स्थान भए लग्नपति तृतीय षष्ठम नवम स्थानमा भए र 3 वर्ष कर्कट लग्नमा चन्द्रमा अथवा मङ्गल भएमा केन्द्र तथा अष्टम स्थानबाट ग्रहबाट शून्य भए 3 वर्षको आयु हुन्छ उस व्यक्तिको। र यसै कारणले गर्दाखेरि लग्नेश अष्टम स्थानमा र अष्टमेश लग्नमा भए त्यस्ता बच्चाको 5 वर्षको आयु हुन्छ भनेर ज्योतिष शास्त्रमा व्याख्या गरेका छन्। र यसै गरी जन्म लग्नमा मङ्गल र अष्टौं स्थानमा बृहस्पति र यसै गरी यदि छ भनेदेखि स्थानमा छ बृहस्पति होस् त शङ्करले रक्षा गरेको र बालकको आयु 12 वर्षपछि मृत्यु हुन्छ भनेर त्यो पनि विशेष गरिएको छ। अर्को कुरा शनिचरको घरमा सूर्य होस् या सूर्यको घरमा शनिचर होस्, शनिको घरमा सूर्य र सूर्यको घरमा शनि, यी दुईटाको घरमा होस् भने देवरक्षित बालकको पनि 12 वर्षमा मृत्यु हुन्छ भनेर ज्योतिषशास्त्र अनुसार विभिन्न किताबहरू शास्त्रहरूमा देखिन्छ भने षष्ठौं अष्टौं जन्म लग्नमा बुध होस् र चौथो वर्षमा शङ्करले रक्षा गरे पनि बालक मृत्यु हुनेछ भनेर त्यो पनि विशेष रूपमा वर्णन गरिएको छ भने अब अर्को कुरा मङ्गलका घरमा बृहस्पति, मङ्गलको घरमा जहाँ वृश्चिक राशि मेष राशिको घरमा यदि बृहस्पति षष्ठौं आठौं र चन्द्रमा होस् त आठौं वर्षमा ईश्वरी सहित बालकको पनि मृत्यु प्राप्त हुन्छ। जन्म लग्नदेखि दशौं र राहु वा जन्म लग्नमा राहु होस् या 16 वर्षमा मृत्यु हुन्छ भनेर पनि व्याख्या गरेको छ। चौथो स्थानबाट राहु र षष्ठौं स्थानमा र आठौं स्थानमा चन्द्रमा हुने बालकलाई महादेवजीले स्वयं रक्षा गरे पनि उसको छिट्टै मृत्यु हुन्छ र मृत्युको प्राप्त गर्छ। क्षीण चन्द्रमा 12औं स्थानमा पाप ग्रहको साथमा सातौं वा आठौं होस् या अरू शुभ ग्रह केन्द्रमा नहुनु र जन्म हुने बित्तिकै बालकको मृत्यु हुनेछ भनेर त्यो पनि व्याख्या गरेको। सातौं स्थानमा मङ्गल, आठौं शुक्र, अर्को कुरा नवौं स्थानमा सूर्य होस् या ऊ पनि अल्पायुको हुने गर्दछ। जन्म समयमा चन्द्रमा क्षीण भयो भने अष्टम स्थानमा चन्द्रमा जन्म समयमा यदि चन्द्रमाको क्षीण भयो भने र अष्टम स्थानमा अब क्रूर ग्रहहरू पाप ग्रहहरू स्थित भए भने अष्टम स्थानको मालिक केन्द्रमा भए अथवा लग्नेश बलहीन भयो भने सो व्यक्ति 20 वर्षसम्म बाँच्छ। शुभ ग्रह या भएदेखि 3, 6, 9, 12 स्थानमा भए शनि एवं चन्द्रमा, षष्ठ र अष्टम भावमा भए 20 वर्ष, राहु एवं चन्द्रमादेखि रहित दुई पाप ग्रहको अब द्वितीय अष्टम द्वादश भावमा भयो भने सो बालक या जातक 20 वर्षको हुन्छ। र सूर्य शनिको केन्द्र, सूर्य अनि शनि केन्द्रमा अथवा मङ्गल लग्नमा भयो भने सो व्यक्ति 20 वर्षको आयु हुन्छ। लग्नमा शुक्र बृहस्पति भयो भने पञ्चम स्थानमा मङ्गल र कुनै पाप ग्रह भयो भने व्यक्ति अल्प आयु नै हुन्छ। लग्नमा सूर्य र उनको साथमा जन्म राशिको अधिपति अन्य ग्रहदेखि युक्त भएर दृष्टि भएर तथा स्थित भयो भने व्यक्ति अल्प आयु हुन जान्छ। अर्को कुरा शुभ ग्रहबाट युक्त लग्नेश लग्नमा भयो भने लग्नमा भए या अन्य ग्रहको दृष्टिहित भएदेखि अष्ट स्थानमा भए सो व्यक्ति 20 वर्षको हुन्छ आयु चाहिँ। अर्को कुरा पाप ग्रहबाट युक्त गुरु लग्नमा चन्द्रमाको दृष्टिसहित अनि त्यसपछि अष्टम स्थानमा कुनै ग्रह अब भयो भने जातक 22 वर्षको आयु हुन्छ। स्थानको अब अष्टम स्थानको मालिक नव स्थानमा तथा पाप ग्रहसँग साथमा लग्नेश अष्टमेश स्थानमा भयो भने जातक 24 वर्षको आयु हुन्छ। लग्नेश तथा अष्टमेश, लग्नेश र अष्टमेश भएर विशेष रूपमा अष्टम स्थानमा भए 27 वर्षमा हुन्छ र गुरु आफ्नो राशिमा वा सहकेन्द्रमा भएर बसेमा भने 27 वर्षको आयु हुन्छ। दर्शकबिनहरू, यसै गरी अष्टमेश वा लग्नेश लग्न चन्द्रमा छ भनेदेखि केन्द्र वा द्वादश स्थानमा भयो भने व्यक्ति 28 वर्षको आयु हुन्छ। यदि बलहीन र अष्टमेश वा लग्नेश केन्द्रमा भयो भने 30 वर्ष,
मलाई कि 50 रुपियाँ दिनु।
मसित छैन, मम्मीसित मात्रै 30 वर्षको आयु हुन्छ। शुभ ग्रहको राशि वा नवभास भयो भने व्यक्तिको आयु 30 वर्षको हुन्छ। बुध बलवान भएर केन्द्रमा र अष्टमेश स्थानमा कुनै ग्रह नभए भयो भने व्यक्ति 30 वर्षको आयु हुन्छ। पाप ग्रहको बीच लग्नमा भयो भने त्यो व्यक्ति आयु 30 वर्ष हुन्छ। पाप ग्रहको बीच लग्नमा यदि सूर्य भयो भने 31 वर्ष बाँच्छ। अर्को कुरा क्रूर ग्रहहरूको दृष्टियुक्त बलहीन चन्द्रमा र लग्नपति भयो भने तृतीय, षष्ठम र नवम द्वादश भाव बाह्रौं भावमा या स्थानमा स्थित भयो भने व्यक्तिको आयु 32 वर्षको हुन्छ। अब अल्प आयुको बारेमा हामीले कुरा गर्नुपर्दाखेरि अल्प आयु सातौं र अष्टौं स्थानमा चन्द्रमा र राहु भयो भने, सातौं र अष्टम भावमा चन्द्रमा भयो भने र नवम भावमा बुध र बृहस्पति, भाग्य भावमा तपाईको नवम भावमा बुध र बृहस्पति एवं शुक्र भएमा, नवम भावमा बुध तथा अष्टौं स्थानमा चन्द्रमा भयो भने र यसै गरी राहु, विशेष गरेर राहु पनि चन्द्रमासित भयो र षष्ठौं भावमा चन्द्रमा अथवा दशौं भावमा सूर्य भएमा, षष्ठौं भावमा चन्द्रमा र केतु भएमा, यसै गरी नवम र बाह्रौं भावमा सूर्य शनि भएमा, एघारौं भावमा सूर्य तथा चन्द्रमा भयो भने र चन्द्रमादेखि केतु षष्ठौं भावमा भयो भने, अर्को कुरा चौथो भावबाट कुनै ग्रह नभएमा, प्रथम भावमा चन्द्रमा एवं राहु भएमा, बृहस्पति र राहु दोस्रो भावमा भयो भने छिट्टै व्यक्तिको मृत्यु हुन्छ, अल्प आयु गर्न सकिन्छ यस्तो अवस्थामा पनि। र दर्शकबिनहरू, यसै गरी अब अर्को कुरा षष्ठौंमा बुध र बृहस्पति भयो भने षष्ठौं भावमा बुध र बृहस्पति भयो भने षष्ठौं भावमा अशुभ मङ्गल भयो भने शुक्र तथा केतु अशुभ भएमा चन्द्रमा र बुध राहु सँगसँगै बस्यो भने सो व्यक्तिको आयु 35 वर्ष पहिले नै हुन्छ, त्यहाँभन्दा माथि हुँदैन भन्ने कुराहरू देखिन्छ। अर्को कुरा यदि अष्टम स्थानलाई शुभ ग्रहले देखेको रहेछ भने सो व्यक्तिको आयु 40 वर्षको हुन्छ। लग्नमा अष्ट अधिपति भए या अष्टम स्थानमा शुभ ग्रहबाट रहित भयो भने व्यक्तिको आयु 40 वर्ष हुन्छ। तृतीय षष्ठ स्थानमा मकर राशिमा सूर्य एवं शनि भयो भने अष्टमको मालिक केन्द्रमा भयो भने 44 वर्षको आयु हुन्छ। र यसै गरी चतुर्थ वा दशम स्थानमा बुध अनि लग्नमा र व्ययभावमा चन्द्रमा, शुक्र र गुरु निकै एकै राशिमा भयो भने, शुक्र र बृहस्पति एकै राशिमा भयो भने विशेष रूपमा अब बुध लग्नमा बाह्रौं भावमा चन्द्रमा वा शुक्र र बृहस्पति एउटै राशिमा भए कुनै पनि स्थानमा बसेको भए 50 वर्षको आयु हुन्छ। जन्म समयमा कर्कट राशिमा सूर्य र सूर्य जन्म समयमा कर्कटमा राशिमा सूर्य, दशम भाव केन्द्रमा पाप ग्रहबाट युक्त चन्द्रमा भयो भने केन्द्रमा बृहस्पति भएमा सो व्यक्ति 55 वर्षसम्म बाँच्छ। अर्को कुरा, लग्नको मालिक साथ चन्द्रमा, लग्नको मालिक साथमा चन्द्रमा षष्ठम या अष्टम द्वादश स्थानमा भयो भने शनिको साथ षष्ठम वा अष्टम र बाह्रौं भावमा बसेको छ भनेदेखि लग्नको मालिकसँगै वा शनिको नवमावास भएमा व्यक्तिको आयु 58 वर्ष हुन्छ। सौम्य ग्रहहरू जस्तै बुध, गुरु र शुक्र यदि केन्द्रमा तथा चन्द्रमा उच्च राशिमा भयो भने लग्नको मालिक सँगसँगै जस्तै लग्नको मालिक बलयुक्त भएर लग्नमा बसेको भए पनि त्यो व्यक्ति 60 वर्ष बाँच्छ। र यसै गरी मैले फेरि तपाईलाई जानकारी दिन्छु, बुध, गुरु, शुक्र यदि केन्द्रमा अथवा चन्द्रमा उच्च राशिमा भयो भने लग्नको मालिक बलयुक्त भएर लग्नमा बसेको छ भनेदेखि सो व्यक्ति 60 वर्ष जीवित रहन्छ। कुण्डलीको आठौं स्थानलाई छोडेर अन्य स्थानहरूमा शुभ ग्रह भएदेखि पाप ग्रहको साथ लग्न अधिपति त्रिक स्थानमा गएर षष्ठम, अष्टम र बाह्रौं भावमा बसेको छ भने सो व्यक्ति विशेष रूपमा 60 वर्ष बाँच्दछ। शुभ ग्रह स्वराशि भए वा वृष लग्नमा चन्द्रमा भएमा सो व्यक्ति 60 वर्षको आयु हुन्छ। शुभ ग्रह जस्तै अब राशिमा ग्रहहरू राशिमा एवं वृष लग्नमा चन्द्रमा भयो भने 60 वर्षको आयु हुन्छ। लग्न वा चन्द्रमाको राशि केन्द्रमा शुभ ग्रह होस् या लग्नमा गुरु होस् अथवा अष्टम स्थानमा दशम स्थानमा पाप ग्रहको दृष्टि नपरेको भएमा सो व्यक्ति 70 वर्षसम्म बाँच्दछ। जन्म समयमा यदि लग्नमा वा चन्द्र स्थानमा जुन स्थानमा बसेको छ, चन्द्रमा जुन स्थानमा बसेको छ, जन्म समयमा यदि लग्नमा चन्द्रमा जुन स्थानमा बसेको छ, यो कुराहरू विशेष रूपमा ख्याल गर्नुहोला। लग्नमा जन्मको समयमा जुन स्थानमा चन्द्रमा बसेको छ त्यस स्थानमा कुनै पाप ग्रह नभए वा लग्नमा गुरु भए या अष्टम स्थानमा कुनै ग्रह नभए केन्द्रमा शुभ ग्रह भए व्यक्तिको आयु 70 वर्ष हुन्छ। मंगल, सूर्य, शनिका साथमा सूर्य लग्नमा भए, गुरु क्षीण भयो भने, गुरु बलवान भएन भने र यसै गरी चन्द्रमा पञ्चम वा द्वादश स्थानमा भयो भने व्यक्तिको आयु 70 वर्ष हुन्छ। र यसै गरी जन्म लग्नमा लग्नका अधिपति कुर ग्रहबाट अब ग्रहबाट दृष्टि भयो भने शुभ ग्रह बलवान भए चन्द्रमा कुनै पनि स्थानमा शुभ ग्रहको साथमा छ भने 73 वर्षको आयु हुन्छ। र यसै गरी शुभ ग्रह आफ्नो मूल त्रिकोण अब राशिमा एवं गुरु आफ्नो उच्च राशिमा छ भनेदेखि अर्को कुरा लग्नेश प्रबल भयो भने व्यक्तिको आयु 80 वर्षको हुन्छ। र दर्शकबिनहरू यसै गरी शुभ ग्रह त्रिकोणमा पञ्चम नवम स्थानमा, पञ्चम र नवम स्थानमा भाग्य भाव र पञ्चम भाव बुद्धिको भावमा भयो भने कर्कट लग्नमा गुरु भए सो व्यक्ति 80 वर्षको आयु हुन्छ। पञ्चम भावमा अब एकदम ख्याल गर्नुपर्ने विशेष रूपमा पञ्चम नवम स्थानमा भयो भने त्रिकोणमा कुनै शुभ ग्रह भयो भने कर्कट राशिमा बृहस्पति भयो भने व्यक्तिको आयु 80 वर्ष हुन्छ। सबै ग्रहहरूको पाप ग्रह नवमासका साथमा केन्द्रमा बसे पनि 80 वर्ष बाँच्ने गर्दछ। सूर्य, मङ्गल अनि शनि केन्द्रमा अथवा गुरुको नववास स्थिति भयो भने गुरु लग्नमा भयो भने गुरु लग्नमा भएदेखि ऊ व्यक्ति अष्टम भयो भने गुरु लग्नमा र गुरु लग्नमा त्यसपछि भए अष्टम स्थानमा कुनै ग्रह भएन भने व्यक्तिको आयु 85 वर्ष हुने गर्दछ। र यदि गुरु तथा शुक्र केन्द्रमा भयो भने, गुरु र शुक्र केन्द्रमा भयो भने यस्तो व्यक्ति 100 वर्षको आयु हुन्छ। यदि बृहस्पति देवगुरु बृहस्पति र शुक्रदेव यदि केन्द्रमा बलवान भएर बसेका छन् भने यस्तो अवस्थामा व्यक्तिको आयु 100 वर्ष हुन्छ। कर्कट लग्नमा गुरु तथा शुक्र केन्द्रमा भए पनि मानिसको जीवन 100 वर्षको हुन्छ। शनि नवम स्थानमा वा लग्नमा अथवा चन्द्रमा नवम या बाह्रौं भावमा स्थानमा या कुनै पनि यस्तो केन्द्रमा अष्टम स्थानमा या नवम स्थानमा पाप ग्रह नभएदेखि धनु वा मीन जन्म लग्न भए केन्द्रमा बृहस्पति शुक्र भए अष्टम एवं नवम भावमा स्थानमा शुभ ग्रहको दृष्टि परेको छ भने पनि त्यो व्यक्ति सो साधक 100 वर्षसम्म जीवित रहन्छ। अर्को कुरा लग्न वा चन्द्रमाबाट अष्टम स्थानमा, लग्न वा चन्द्रमाबाट अष्टम स्थानमा ग्रह भएन शुक्र तथा गुरुदेव एकदमै बलिष्ठ भएर सो व्यक्ति पनि पूर्ण आयुको 120 वर्षको हुन्छ। यो चाहिँ एकदम धेरै आयु हुन्छ जुन तपाईको लागि लग्नको चन्द्रमाबाट अष्टम स्थानमा कुनै पनि ग्रह भएनन् भने र शुक्र तथा देवगुरु बृहस्पति बलिष्ठ भए बलियो भए भने सो व्यक्तिको पुण आयु 120 वर्षको हुन्छ। लग्नमा धनु राशिको दोस्रो होरा बुध वृष राशिमा र 24 अंशको भए तथा सबै ग्रह उच्च राशिमा स्वराशिमा भयो भने सो जातक पुण आयुको हुन्छ। गुरु शुक्र केन्द्रमा छन्, गुरु र शुक्र केन्द्रमा छन्। चन्द्रमालाई विशेष रूपमा चन्द्रमा लग्नमा शुक्र भए अष्टम स्थानमा शुभ ग्रहको दृष्टि भएमा व्यक्ति र यसै गरी केन्द्रमा बृहस्पति भयो भने सो व्यक्ति पनि 100 वर्षको आयु हुन्छ। लग्नको अधिपति अष्टम भावमा वा चन्द्रमा दशम भावमा ग्रह बसेको छ भने पनि गुरु बलवान भई वा शेष ग्रहहरू नवम स्थानमा भयो भने सो व्यक्तिको आयु 100 वर्ष हुन्छ। कर्कट लग्नमा चन्द्र एवं देवगुरु बृहस्पति तृतीय एकादश स्थानमा या शुभ ग्रहबाट युक्त भए बुध अनि शुक्र केन्द्रमा भए सो व्यक्तिको आयु पनि 100 वर्षको हुन्छ। यसै गरी चतुर एवं नवभास द्वितीय र द्वादश भावमा भए लग्नमा पूर्ण चन्द्रमा भयो भने त्यो व्यक्तिको आयु पनि 100 वर्षकै हुने गर्दछ। दर्शकबिनहरू, यसै गरी अर्को कुरा चतुर एवं नवभास द्वितीय वा द्वादश भावमा यदि भयो भने लग्न पूर्ण चन्द्रमा भयो भने सो व्यक्तिको आयु 100 वर्ष हुन्छ। र यसै गरी लग्नमा धनु राशिको अन्तिम नवभास भएदेखि प्रथम भावमा प्रथम नववेश भए केन्द्रमा शुभ ग्रह भयो भने त्यो व्यक्तिको आयु पनि 100 वर्ष हुन्छ। तृतीय र षष्ठ दशम एकादश भावमा उपचयमा शुभ ग्रहको नवभास पाप ग्रह भई बलहीन भयो भने तथा शुभ ग्रह केन्द्रमा भयो भने त्यो व्यक्तिको आयु 120 वर्षको हुन्छ। यदि लग्नेश तथा गुरु केन्द्रमा भयो भने पञ्चम अष्टम नवम एवं केन्द्र स्थानमा पाप ग्रह नभयो भनेदेखि व्यक्तिको आयु 120 वर्ष हुन्छ। नवम स्थानमा सबै ग्रहहरू बसेका भए सो व्यक्ति 120 वर्ष बाँच्दछ। यदि तृतीय चतुर्थ तथा अष्टम स्थानमा सबै ग्रह भएमा पनि व्यक्ति दीर्घजीवी हुन्छ, लामो आयुको हुन्छ। आयु अति भन्नु नै मानिसको मृत्यु, आयु यति भन्नु नै मानिसको मृत्यु हुनु भन्ने जनाउँछ भने जस्तै अब मानिसको कसरी मर्दछन् भन्ने कुराको चर्चा मैले तपाईको लागि अर्को भिडियोमा पनि गर्छु। ज्योतिषशास्त्र अनुसार धेरै कुराहरू हामीले विचार गर्न सकिन्छ। कुण्डली अनुसार मानिसको मृत्यु प्राप्त गर्ने र उसको बितिसकेपछि जाने कुराहरू र यसै गरी चन्द्रमा बुध तेस्रो वा षष्ठौँ भावमा, शनि चन्द्रमा सातौँ भावमा, मङ्गल बुध र चन्द्रमा सातौँ दशौँ भावमा बस्यो भने अज्ञात चिन्तित वा चोटपटक आदिबाट व्यक्तिको मृत्यु हुन्छ। र यसै गरी अर्को कुरा मानिसको मृत्यु हुन्छ। अर्को कुरा बाह्रौँ भावमा र शनि सातौँ भावमा भएमा आत्महत्याबाट व्यक्तिले विशेष रूपमा व्यक्तिको मृत्यु हुन्छ, आत्महत्या गर्छ। र अर्को कुरा चन्द्रमा बुध, अब यो कुराहरू एकदम तपाईले आत्महत्या कस्ता व्यक्तिले गर्छ भन्दाखेरि विशेष रूपमा चन्द्रमा र बुध तेस्रो वा षष्ठौँ भावमा, शनि चन्द्रमा सातौँ भावमा र मङ्गल बुध चन्द्रमा सातौँ भावमा दशौँ भावमा बसेका छन् भने अज्ञात चिन्तित र मानिसको मृत्यु हुन्छ भने। यसै गरी अर्को कुरा बुध बाह्रौँ भावमा र तथा शनि सातौँ भावमा भएमा व्यक्तिले आत्महत्या गर्छ, सो व्यक्तिको मृत्यु हुन सक्छ। चन्द्रमा र बुध तथा अशुभ सूर्य भई कुनै पनि भावमा बसेको छ भने पनि आत्महत्याद्वारा व्यक्तिको मृत्यु हुन्छ। चन्द्रमा र बुध चौथो भावमा बसेमा या सो व्यक्तिको आत्महत्याद्वारा नै मृत्यु हुन्छ। शुक्र पापी ग्रह शत्रु ग्रह सातौं भावमा बसे सो व्यक्तिको तीर्थमा मृत्यु हुनेछ। सूर्य बुध चन्द्रमा चौथो भावमा बसेमा सवारी साधनबाट एक्सिडेन्टबाट मृत्यु हुन्छ। बुध र शनि चौथो भावमा बसेमा विशेष रूपमा हत्याद्वारा, अब बुध र शनि चौथो भावमा बस्यो भने विशेष रूपमा हत्याद्वारा मृत्यु हुनेछ। बुध शनि चन्द्रमा तथा स्थापित सूर्य कुनै भावमा बस्यो भने हत्याद्वारा मृत्यु हुन्छ, कुनै हत्याद्वारा मृत्यु हुन्छ, मानिसको मृत्यु हुनेछ। अर्को कुरा मृत्यु हेर्दा अब लग्नदेखि द्वितीय भावमा कुनै अङ्क वा राशि छ, त्यसको मालिक कहाँ बसेको छ सो हेर्ने विशेष रूपमा अर्को कुरा छ। त्यसपछि लग्नेशदेखि सप्तम भावमा कुन अंश बसेको छ, अर्को कुरा त्यसको मालिक कहाँ बसेको छ र त्यो हेर्नु पर्दछ। अर्को लग्नदेखि अष्टौं भाव गई बसेको छ भने त्यो पनि हेर्न अति आवश्यक। द्वितीय भावको स्वामी, सप्तम भावको स्वामी, अष्टम भावको स्वामी, तीन ग्रह अब तिनैवटालाई मार्केश वा मृत्युकारक मानिन्छ। र लग्नदेखि द्वितीय भावमा जो राशि अङ्क बस्दछ त्यसैको मालिक मार्केश हुने गर्दछ। र यसै गरी त्यत्तिकै अब द्वितीय खाली कोठालाई मार्केश मानिने होइन, अर्को अर्थात् द्वितीय भाव, सप्तम भाव र अष्टम भावमा बसेका अङ्क राशिको मालिक हुन्छन् मार्केश। ग्रह बाहेक षष्ठौं बाह्रौं भावको मालिकहरूले पनि मृत्युकारक ग्रहका ज्यादै सहयोगी हुने गर्दछन्। र यसै गरी किनभने मृत्यु पनि एक प्रकारको शत्रु नै हो। बाह्रौं भावलाई खर्च स्थान भनिन्छ। मर्नु पनि आखिर जीवनको खर्च हुनु नै हो। त्यसपछि चाहिँ अर्को कुरा, त्यसकारणले द्वितीय भावमा, सप्तम भावमा, षष्ठौं भावमा दशाहरू एकैसाथ जब आउँछन्, अब म तपाईँलाई विशेष रूपमा जानकारी गराउँछु। कहिल्यै पनि अब हामीले एकैचोटि अन्तर्दशा, महादशा, सूक्ष्म दशा, प्रत्यक्ष दशा चल्दाखेरि अब जस्तै द्वितीय भावमा सप्तम भावको, द्वितीय भावको, सप्तम भावको र यसै गरी षष्ठौं भावको एकैचोटि दशा जब आउँछ र समाप्त हुन्छ भने तब व्यक्तिको मृत्यु हुन्छ। एकैचोटि तपाईँको द्वितीय भावको, षष्ठम भावको, सप्तम भावको एकैचोटि अन्तर्दशा, महादशा या प्रत्यक्ष दशा चल्छ, त्यस्तो बेलामा चाहिँ व्यक्तिको मृत्यु निश्चित हुन्छ। र द्वितीय भावमा र अष्टम भावमा अब विशेष रूपमा मृत्यु हुन्छ। अर्को यदि द्वितीय भाव र अष्टम भावका मालिकको साथमा बाह्रौं भावको मालिकको दशा चलिरहेको छ, जस्तै द्वितीय भाव, अष्टम भाव र बाह्रौं भावको मालिकको पनि एकैचोटि अन्तर्दशा महादशा चल्यो भने यस्तो अवस्थामा पनि व्यक्तिको या तिनै ग्रहहरूको दशा चल्दा विशेष रूपमा त्यही वर्षमा या महिनामा दिनमा व्यक्तिको मृत्यु हुने निश्चित हुन्छ। यो कुराहरू हामीले द्वितीय भाव, अष्टम भाव, बाह्रौं भावको मालिकको एकैचोटि अन्तर्दशा महादशा यसरी चल्दाखेरि त्यस्ता बेलामा पनि व्यक्तिको मृत्यु हुन्छ। र यसै गरी भावको मालिक, अब सप्तम भावको मालिक दशौंसँग षष्ठौं वा बाह्रौं भावमा मालिकको दशा चलिरहेको छ भनेदेखि अब अर्को कुरा कस्तो छ भन्दाखेरि यहाँहरूले बुझ्नुपर्ने, सप्तम स्थानको मालिक र दशौं मालिकसँग दशासँग षष्ठौं वा बाह्रौं यसरी चलेको छ। जस्तै सप्तम स्थानको मालिक षष्ठम र यसै गरी बाह्रौं भावको मालिकसँग दशा चलेको छ भनेदेखि ती दशामा समाप्त हुन्छ व्यक्ति र व्यक्तिको मृत्यु निश्चित छ भनेर पनि व्याख्या गरेको छ। अर्को कुरा, यदि कुनै व्यक्तिको जन्म हुँदा लग्न भावदेखि द्वितीय भावको मालिक, सप्तम भावको मालिक, अष्टम भावको मालिकको दशा चलिरहेको भएमा पनि या तीनवटा दशा समाप्त हुँदा व्यक्तिको मृत्यु निश्चित हुन्छ। र यसैगरी लग्नको मालिक द्वितीय भावमा, सप्तम भावमा या अष्टम भावमध्ये कुनै शत्रु वा अस्त भई बसेको छ भने पनि त्यो व्यक्तिको अल्प आयु हुने गर्दछ। र दर्शकबिनहरू, यो थियो हामीले कुण्डली अनुसार कुन कुन भावमा बसेको ग्रहहरूले कस्तो फल दिन्छ, कति वर्षको आयु हुन्छ भनेर कुनै पनि बालकहरूको या कुनै पनि व्यक्तिको जन्मदेखि 12 वर्षसम्मको आयुको बारेमा विचार गर्नु त्यति उचित हुँदैन। यस्तो समयमा केही न केही हुने सम्भावना देखिए पनि जप, होम, स्वास्थ्य शिक्षिका, डाक्टरहरूको सल्लाह सुझाव लिनु राम्रो हुन्छ। र यो एउटा सानो जानकारी थियो। तपाईँलाई कस्तो लाग्यो, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। राधे राधे, ओम नमः शिवाय।
ॐ श्री गणेशाय